गुड मर्निङ अनि नमस्ते साथीहरू। आज म यहाँसँग एउटा सानो इन्फर्मेसन सेयर गरौँ भनेर हजुरहरू सामु आएको छु। अब त्यो के हो त भनेर भन्दाखेरि मैले पछिल्लो समयमा टिकटक चलाउँदै जाँदाखेरि एउटा फिचर्स नोटिस गरेँ। सम्भवतः यहाँले पनि गरेको हुनसक्छ अथवा जसले गरेको छैन उहाँहरूको लागि सायद यो युजफुल हुनसक्छ। कसरी त भन्ने खालको कुरा म यहाँसँग अगाडि भन्नेछु। पछिल्लो समय अब हामीले टिकटक चलाउँदाखेरि को कोले पज गरेर हेर्नुहुन्छ हुन्न होइन, त्यहाँनिर एउटा फिचर्स छ। त्यो फिचर्सको बारेमा चाहिँ राम्रोसँगले बुझ्नु भएको छ कि छैन होइन, बुझ्नु भएको छैन भने यो भिडियो हेर्नुहोला, त्यसले चाहिँ यहाँलाई पक्कै पनि केही न केही काम दिनेछ भन्ने मलाई लाग्दछ। अनि यो चाहिँ अब स्क्रोल नगरेर एकचोटि हेर्ने हो भने त्यहाँनिर एउटा सानो भिडियो, त्यहाँनिर एउटा सानो कुरा देखिन्छ। त्यो खालको कुराले चाहिँ के गर्छ त भन्ने खालको कुरा म यहाँलाई भन्नेछु। So let's get dive into that topic.
जस्तै मानौँ मैले चाहिँ अब यो भिडियो स्क्रोल गरिरहेको छु। अब यो स्क्रोल गर्दा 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 मैले यहाँ गएर अब एकछिनलाई मैले चाहिँ यहाँ रोकेँ, मानौँ पज भनेर थिचेँ। अब देख्न सक्नुहुन्छ त्यहाँ पजको तलपट्टि फाइन्ड सिमिलर भन्ने खालको एउटा अप्सन छ। त्यसलाई क्लिक गर्दाखेरि अब यसको एआईले के के देखाइदिन्छ, त्यो प्रोडक्टसँग रिलेटेड अरू भिडियोहरू देखाइदिन्छ। जस्तै त्यहीसँग अरू अरू अप्सनहरू पनि देखिन्छ। त्यहाँनिर जस्तै प्लान्ट देखाइरहेछ, प्लान्टसँग रिलेटेड कुरा देखाइदिन्छ। यहाँ अर्को एउटा ब्याग समथिङ त्यस्तै देखाइदिन्छ, स्कल्पचर सम्बन्धी अरू भिडियोहरू देखाइदिन्छ होइन। अब त्यहाँ किताबलाई त्यसले देखाइरहेछ, किताब सम्बन्धी, अर्को प्लान्ट देखाइरहेछ त्यसमा त्यो सम्बन्धी होइन। यी सबै कुराहरू चाहिँ हामीले चाहिँ के पत्ता लगाउन सक्छौँ भन्दाखेरि यो खालको कुरा। जस्तै अब यो भिडियोमा मैले सिमिलरलाई फाइन्ड सिमिलर थिचेँ भने अब यहाँनिर त्यो टिकटकमा लगाएको महिलाहरूले लगाएको त्यो ड्रेसहरू सम्बन्धी अरू भिडियोहरू पनि देखाइदिन्छ। जस्तै अरूले लगाएको अथवा त्यस्तै खालको त्यो पाउने सोरुमहरू हुनसक्ला अथवा कुनै पनि प्रोडक्टहरू पाउने ठाउँको बारेमा भनिदिन सक्छ। सो यो फिचर्स चाहिँ एकदमै अब जो कोहीलाई पनि यो आवश्यकता हुनसक्छ। हामी जस्तो सुकै भिडियो लिउँ न, मानौँ अब यो भिडियो लिउँ, यसलाई मैले पज गरेँ, फाइन्ड सिमिलर गरेँ, हेर्नुहोस् है। अब यसले त्योसँग रिलेटेड कुरा देखाउँछ, जस्तै चप्पल अथवा त्यस्तै प्रकारको एङ्गल, त्यस्तै खालको भिडियोहरू यसले चाहिँ सो गरिदिन्छ। अब हामीले यसले गर्दाखेरि यो फिचर्स एकदमै उपयोगी पनि हुनसक्छ र काम लाग्ने। जस्तै अब यो एउटा इक्जाम्पल लिउँ, यहाँ मैले मोबाइल सोरुममा गएर त्यहाँनिर फाइन्ड सिमिलर गरेँ। अब यो गरिसकेपछि त्यसले त्यहाँनिर त्यो मान्छेको सर्टको कुराहरू गरिदियो। खास हामी फोनको बारेमा हेर्दैछौँ होइन। अब एकैछिनपछि त्यो पनि कुराहरू यसले देखाउँछ त्यहाँनिर, किनभने हामीलाई अरू भेराइटिज अफ अप्सन त्यहाँनिर दिन्छ। जस्तै नेक्स्टमा जाउँ, फेरि अर्कोले लगाएको सर्ट होइन, ऊ त्यहाँ त्यो इमेजमा के के देखिन्छ त त्यो सबै कुराहरू चाहिँ यसले त्यहाँनिर दिन्छ। जस्तै अब यसले इन्फर्मेसनको कुराहरू दियो होइन, अब यो अब अरू कुराहरू दियो, त्यो जति पनि कुराहरू छन् त्यहाँनिर चाहिने कुराहरू। सो which is quite एकदमै इन्फर्मेटिभ भन्ने लाग्यो मलाई चाहिँ।
सो यो त रहेको थियो यो सानो इन्फर्मेसन, कस्तो लाग्यो? I hope यहाँलाई केही न केही यसले थोरै आइडिया दियो होला। थाहा भएकोहरूलाई त खासै अब यो भनिराख्नु नपरेको थियो, जसलाई यो कुराको फिचर्सको बारेमा थाहा थिएन, मैले उहाँहरूको इन्फर्मेसनको लागि यो कुराहरू गरेको थिएँ। I hope यहाँलाई मन पऱ्यो होला। See you in the next video. Bye, have a great day.